Planning a YouTube content calendar हैन। अब हामी जान्यौँ कि हामी चाहिँ युट्युबको कन्टेन्ट प्लानिङ कसरी गर्ने। Planning a YouTube content calendar, stay consistent, save time and grow faster with a smart publishing plan हैन। यदि हामी चाहिँ यो गर्छौँ भने के हुन्छ त, हामी चाहिँ सधैँ चाहिँ भिडियो कन्टिन्यू पोस्ट गर्छौँ, हाम्रो टाइम सेभिङ हुन्छ, हाम्रो ग्रोथ फास्ट हुन्छ र हाम्रो पब्लिसिङ प्लान चाहिँ एकदम क्लियर हुन्छ कि मलाई यो डेटमा चाहिँ पर्टिकुलर यो भिडियो हाल्नु छ, यो टाइममा चाहिँ यो गर्नु छ, जसले गर्दा के हुन्छ कि हामी फ्री वाला चाहिँ मजाले चाहिँ काम गर्न सक्छौँ हैन। Why you need a content calendar? अब हामीलाई कन्टेन्ट क्यालेन्डर किन चाहिन्छ त? A YouTube content calendar is a strategic plan for that outlines हैन। यसमा हामी चाहिँ एउटा प्लान गर्छौँ जुन चाहिँ एकदम त्यो हामीलाई चाहिँ त्यो कसरी भएमा पनि त्यो हामीलाई त्यो गर्नु छ। यसबाट के के हुन्छ त, what content you will create हैन। यसमा चाहिँ यो क्लियर भइहाल्छ कि हामी चाहिँ कुन टाइपको कन्टेन्ट हामी चाहिँ बनाउँछौँ हैन, यो हाम्रो क्लियर भइ नै हाल्छ। त्यसपछि के छ, when you will publish, र त्यो चाहिँ कुन टाइममा पब्लिस हुन्छ, why you are creating it हैन। त्यहाँ हाम्रो गोल पनि हुन्छ कि मलाई चाहिँ मतलब यो टाइममा चाहिँ यो भिडियो बनाउनु छ, यति डेटमा हाल्नु छ र योबाट चाहिँ मलाई यो चिज चाहिन्छ हैन। त्यो सब चाहिँ क्यालेन्डरमा चाहिँ कम्प्लिट हुन्छ। र हामी पनि युट्युबमा चाहिँ स्टार्ट गर्दाखेरि हामीलाई चाहिँ अघि नै कन्टेन्ट प्लान गर्नुपर्छ कि मलाई यो डेटमा चाहिँ यो भिडियो हाल्नु छ, यो डेटमा त्यो हाल्नु छ, र त्यो हामीलाई चाहिँ जसरी भए पनि हामीलाई त्यो गर्नै पर्छ, बुझ्नुभयो? तब चाहिँ मात्रै हामी चाहिँ युट्युबमा चाहिँ ग्रोथ पाउँछ हैन। It help you stay organized, consistent and focused on long term growth हैन। यसले गर्दा के हुन्छ, तपाईँको फोकस हुनुहुन्छ तपाईँको कामप्रति, लागि तपाईँको मर्निङमा चाहिँ तपाईँ उठ्नु पऱ्यो, तपाईँको चाहिँ प्लान फिक्स कि मलाई आज चाहिँ यो काम गर्नु छ, तपाईँ चाहिँ ठ्याक्कै चाहिँ त्यो काम गर्न सक्नुहुन्छ वा छैन भने त्यसमा चाहिँ हामी केही गर्दैनौँ हैन। सो यो चाहिँ एकदम धेरै नै बेस्ट अप्सन हो। Winners don't just post content, they plan it. धेरै पनि लाइक जुन फेमस क्रिएटर छ त्यो मात्रै भिडियो बनाउँदैन। हाम्रो मेन कन्सेप्ट के हो, हामी युट्युबमा छ भने हामी मात्रै भिडियो बनाउने, त्यही ग्रोथ इन हामीलाई प्लान गर्नुपर्छ कि मलाई कुन टाइममा चाहिँ कुन भिडियो बनाउनु छ, कसरी बनाउनु छ र त्यसबाट हामी चाहिँ के प्राप्त गर्ने होइन, त त्यो सब चाहिँ डिसाइड हुनु पर्यो, तब चाहिँ मात्रै हामी चाहिँ त्यो काम गर्न सक्छौँ हैन। अब हामी हेरौँ benefits of a content calendar. अब हामी कन्टेन्ट क्यालेन्डर बनाउँछौँ भने हामीलाई फाइदा के के हुन्छ त, कन्सिस्टेन्ट हैन, हामी चाहिँ सधैँभरि काम गर्दै गर्छ हैन, जसले गर्दा के हुन्छ हाम्रो अडियन्स बिल्डअप हुन्छ, ट्रस्ट बिल्डअप हुन्छ, बुस्ट एल्गोरिथम रिच, र हाम्रो एल्गोरिथम रिच पनि धेरै हाई जान्छ। रिड्युस स्ट्रेस, हामी चाहिँ बडी टेन्सनमा हुँदैनौँ, no more last minute scrambling for idea, हामीलाई चाहिँ आइडियाको लागि बडी टाइम वेस्ट गर्नु पर्दैन, लाइक हामी चाहिँ अहिले नै सोचेको अब हामी चाहिँ भिडियो सुट गर्ने हैन, र हाम्रो चाहिँ आइडिया छैन कि के सुट गर्ने, र हामी पहिल्यैदेखि प्लानिङ गरेको छौँ भने हामीलाई चाहिँ क्लियर हुन्छ कि मलाई अहिले चाहिँ यो टाइमको यो टाइपको चाहिँ कन्टेन्ट सुट गर्नु छैन। त्यसपछि के छ, एलाइन स्ट्राटेजी हैन, match video with goals, growth and scale it, align strategies जुन कि चाहिँ धेरै नै इम्पोर्टेन्ट। र त्यसपछि के छ, ट्रेस पर्फर्मेन्स हैन, easier to measure what is working हैन। र यसले गर्दा के हुन्छ, हामी प्लानिङ गर्छौँ भने हामीलाई थाहा भइहाल्छ कि हाम्रो च्यानलमा चाहिँ पर्टिकुलर कुन टाइपको कन्टेन्टमा धेरै भ्युज गयो र हामी फेरि चाहिँ त्यही टाइपको चाहिँ कन्टेन्ट हाल्ने बनाउने हैन। त्यसपछि के छ, इम्प्रुभ्स क्वालिटी हैन, more time to script design and edit video हैन। हाम्रो चाहिँ क्वालिटी एकदम राम्रो इम्प्रुभ हुन्छ कि हामी चाहिँ मजाले चाहिँ त्यसलाई स्क्रिप्ट गर्न सक्छौँ, डिजाइन गर्न सक्छौँ र एडिट गर्न सक्छौँ यदि हामीसँग चाहिँ इनफ टाइम छ भने हैन। किनभने हामी प्लान गर्छौँ भने हामीसँग टाइम त इनफ हुन्छ, त्यही हिसाबले हामी चाहिँ काम गर्न सक्छौँ। अब हेरौँ key points of a YouTube content calendar हैन। र युट्युब कन्टेन्ट क्यालेन्डर हामी बनाउँछौँ भने त्यसमा हामीलाई चाहिँ के के एलिमेन्ट्स प्लस डिस्क्रिप्सन हैन, पहिला एलिमेन्ट बुझ्छ र त्यसको काम के हो त्यो त हामी अटोमेटिक बुझ्ने आउँछ। त्यसमा चाहिँ हाम्रो goal, topic, publish date, format, keyword, thumbnail plan, scripting status र मेट्रिक्स यो सब चाहिँ क्लियर हुनुपर्छ हैन। र हाम्रो गोल के हुन्छ, what is the purpose, view, subscribe, leads के छ हैन। तपाईँको मेन पर्पज तपाईँले भ्यू चाहियो, सब्सक्राइबर चाहियो वा लिड चाहियो, त्यो चाहिँ तपाईँको क्लियर हुनुपर्छ। त्यसपछि टपिक हैन, स्पेसिफिक टाइटल र कन्सेप्ट, तपाईँको कुनै पर्टिकुलर टाइटल र कन्सेप्ट चाहिँ क्लियर हुनु परेको मलाई चाहिँ त्यही टाइपको चाहिँ बनाउनु छ। त्यसपछि के छ, एक्ज्याक्ट अपलोड र लाइभ स्ट्रिम डे हैन, कुन टाइममा चाहिँ अपलोड गर्ने वा लाइभ स्ट्रिम गर्ने वा जस्ट पब्लिस गर्ने हैन। फर्मेट लङ फर्म चाहियो कि सर्ट चाहियो कि लाइभ चाहियो कि प्रिमियर चाहियो हैन, त्यो सब चाहिँ क्लियर हुनु पर्यो। त्यसपछि किवर्ड चाहिँ SEO term to target, त्यसमा चाहिँ एसइओ फ्रेन्डली हुनु पर्यो र हामी रिसर्च गरेर त्यही टाइपको किवर्ड चाहिँ हाल्ने हैन। त्यसपछि thumbnail plan, idea for visual design हैन, हाम्रो त्यो पनि कन्सेप्ट क्लियर हुनु पर्यो कि हाम्रो थम्बनेलको लुक कस्तो आउँछ। Script state, planning, scripting, filming, editing हैन, यो सब त स्क्रिप्टिङको पार्ट्सहरू भयो। यो सब हामी पनि राम्ररी स्मुथली हाई लेभलको चाहिँ गर्न सक्छौँ, किनभने हाम्रो चाहिँ हामीसँग टाइम छ, हाम्रो माइन्ड फ्रेस छ र हामीसँग स्ट्राटेजी छ।
त्यसपछि मेट्रिक्स नोट्स अन भ्युज होइन, like watch time after posting र पोस्टिङ गरिसकेपछि वाच टाइम कति गयो, लाइक्स कति गयो, भ्युज कति गइरहेको छ, त्यो सब पनि हामी नाप्ने र त्यही हिसाबले चाहिँ हाम्रो च्यानल ग्रोथ पनि हुन्छ र हाम्रो चाहिँ काम हाम्रो धेरै नै स्मुथ हुन्छ। सो हामीलाई चाहिँ त्यो सबमा चाहिँ धेरै ध्यान दिनुपर्छ होइन। अब हाम्रो step by step how to plan a calendar, like content calendar। अब हामी स्टेप बाई स्टेप बुझौँ कि हामी चाहिँ क्यालेन्डर कसरी बनाउने होइन। फर्स्टमा चाहिँ हाम्रो set clear goal monthly or quarterly, हामीले चाहिँ मन्थली गर्नु छ वा इयरली गर्नु छ, त्यो चाहिँ कन्सेप्ट क्लियर हुनु पऱ्यो। के छ, decide on specific goals for your content। त्यसपछि ल अब चाहिँ गोल्सहरू यो सब भयो। अब हामीहरू गोल ट्याप फर इक्जाम्पल होइन, लाइक हाम्रो टार्गेट छ हामी ग्रोथ गर्ने, त रिच 1000 सब्सक्राइबर इन 2 मन्थ तपाईँको टार्गेट हुनु पऱ्यो। 2 मन्थमा चाहिँ यतिको सब्सक्राइबर गेन गर्नु छ वा इङ्गेजमेन्ट छ भने improve average view duration to 50% होइन, मोनेटाइजेसन होइन, promote your course or affiliate product। तपाईँको जुन गोल के छ मेन चाहिँ तपाईँको गोल क्लियर हुनु पऱ्यो कि मलाई चाहिँ ग्रोथ गर्नु छ, इङ्गेजमेन्ट पाउनु छ वा मोनेटाइज गर्नु छ वा इन्कम गर्नु छ, त्यही हिसाबले चाहिँ हामी स्ट्राटेजी बनाउने र त्यही हिसाबले चाहिँ हामी काम गर्ने होइन। Each video you plan should serve one reach goals होइन। तपाईँ जुन भिडियो बनाउनुहुन्छ जो चाहिँ तपाईँको 3वटा गोल बढेको यहीँ हुन्छ, योभन्दा फाजिल केही हुँदैन, त्यो सबलाई त्यसले चाहिँ बुस्टअप गर्नमा चाहिँ हेल्प गर्छ होइन। अब सेकेन्ड पोइन्ट के छ कि हामीलाई चाहिँ चुज your upload frequency. हामीलाई चाहिँ क्लियर हुनुपर्छ कि म चाहिँ भिडियो कहिले कहिले यो कहिले कहिले अपलोड गर्नु, विकली गर्ने कि ट्वाइस विकली गर्ने वा एक्सपेरिमेन्ट गर्ने होइन। विकली छ भने one high quality video every Friday, मतलब विकली गर्नु छ भने फ्राइडे वा सटरडे कुनै डेमा चाहिँ एउटा हाई क्वालिटीको भिडियो अपलोड गर्नु होइन। त्यसपछि लङ यदि ट्वाइस विकली गर्नु छ भने ट्युसडेको लङ भिडियो गर्नु र स्याटरडेको सर्ट्स वा के छ एक्सपेरिमेन्टल गर्नु छ भने 3 shorts plus 1 tutorial per week होइन। तपाईँ एउटा निच क्याटेगोरी टाइम सेलेक्ट गर्नु र त्यही हिसाबले चाहिँ आफ्नो हिसाबले पनि कन्टेन्ट हाल्न सक्नुहुन्छ। तपाईँ एभ्री डे पनि गर्न सक्नुहुन्छ, वान वान डेको ग्यापमा पनि गर्न सक्नुहुन्छ, विकमा एउटा पनि गर्न सक्नुहुन्छ, महिनामा एउटा पनि गर्न सक्नुहुन्छ होइन। तपाईँ चाहिँ पहिला डिसाइड गर्नु तपाईँ कुन हिसाबले काम गर्नुहुन्छ र त्यही हिसाबको चाहिँ त्यही लेभलको कन्टेन्ट चाहिँ हाल्नुहोस् होइन। कन्सिस्टेन्सी प्लस क्वान्टिटी जुन कि चाहिँ धेरै नै म्याटर हो, तपाईँ आफै हेर्नु र म कति नै भनौँ होइन, हेरेर पनि चाहिँ तपाईँ मजाले बुझ्न सक्नुहुन्छ। थर्ड पोइन्ट के छ कि हाम्रो थर्ड कुरामा हामीले के ध्यान दिनुपर्छ त ब्रेनस्टर्म कन्टेन्ट आइडिया होइन। अब हामीहरू use methods like YouTube search auto complete होइन, ask your audience, polls, comment, DMs, analyze competitor, Google trend होइन, च्याट GPT होइन। त्यो सबबाट पनि हामी चाहिँ एउटा जेन्युइन कन्टेन्ट ल्याउन सक्छौँ। र यसमा चाहिँ group ideas to theme likes tutorial, review, motivation story, behind the scene, Q&A होइन, यो सब टाइपको कन्टेन्ट पनि हामी ल्याउन सक्छौँ र यही हिसाबले हामी चाहिँ प्लानिङ गरेर हाल्नुपर्छ। त्यसपछि हाम्रो फोर्थमा के हामीलाई के बुझ्नुपर्छ त क्रिएट अ मन्थली क्यालेन्डर होइन। युज टुल्स लागि मन्थली क्यालेन्डरको लागि टुल्स कसरी गर्ने त टुल्समा हामी चाहिँ गुगल सिट भयो, एक्सेल भयो होइन, जसमा चाहिँ कस्टम आइडियाहरू हामी ट्रेस गर्न सक्छौँ कति भयो कति बाँकी छ। गुगल क्यालेन्डर भयो होइन, जसमा हामी चाहिँ सेड्युल प्लस रिमाइन्डर युज गर्न सक्छौँ। ट्रेलो प्लस नोसन भयो जो चाहिँ वर्क फ्लो प्लस क्यालेन्डरको भ्यू चाहिँ एकदम राम्रो जेन्युन गर्छ। त्यसपछि क्यानभा भयो, त्यसमा चाहिँ हामी designing and visualize your calendar like Canva जुन सफ्टवेयर छ त्यहाँ हामी चाहिँ डिजाइन गरेर एकदम भिजुअल स्टाइलमा चाहिँ हामी बनाउन सक्छौँ। हामीलाई चाहिँ कुन टाइममा के गर्नु छ। त्यसपछि टुबडी जो कि चाहिँ तपाईँको डाइरेक्ट युट्युबको चाहिँ एउटा प्लानिङ दिइहाल्छ कि यो हिसाबले चाहिँ यो टाइमको कन्टेन्ट हाल्नु छैन। अब हामी अर्गनाइज लाइक अब हामी चाहिँ एउटा डेमो हेरौँ कि हामी चाहिँ क्यालेन्डर कुन टाइपको बनाउने होइन। अब यहाँ एउटा ठ्याक्कै एउटा इक्जाम्पल पनि छ। फर्स्टमा चाहिँ यो date, title, type, goal, format, status होइन, like June 5, June 8 and June 10 होइन। तिनवटा डेटको चाहिँ भिडियो छ जसको टाइटल के हुन्छ 5 Canva tips you didn't know होइन, how I got 1K subscriber, motivation Monday होइन। यो सबको भयो टाइटल भयो। यसको टाइप के छ त ट्युटोरियल भयो होइन, स्टोरी भयो, इङ्गेजमेन्ट भयो होइन। बिच बिचमा चाहिँ डिफ्रेन्ट खालको कन्टेन्ट पनि हामीलाई हाल्नुपर्छ। गोल यसबाट चाहिँ एसइओ हाई जान्छ, यसमा चाहिँ ट्रस्ट बिल्डअप हुन्छ र यो चाहिँ सर्ट्स भइहाल्यो। फर्मेट यो लङ भयो, यो लङ भयो, लङ भयो, यो अलिक फिल्मेन्ट भयो। यसमा चाहिँ अलिक सिनेमेटिक सर्ट छ, तपाईँ बाहिर गएर सुट गर्नुभयो, भित्र गर्नुभयो होइन, त्यो सबको मिक्सको यो कन्टेन्ट हो। त्यसपछि editing, start editing, scripted like अब यो चाहिँ कम्प्लिट एडिटिङ भइरहेको छ, यसको स्क्रिप्ट चल्दैछ र यो बाँकी छ। त्यो हिसाबले हामी चाहिँ क्यालेन्डर बनाएर हामी चाहिँ काम गर्न सक्छौँ होइन। त्यसपछि के छ हाम्रो केमा ध्यान दिनुपर्छ त assign deadline to each phase होइन, break down your work flow होइन। वर्क फ्लो कसरी गर्ने, पहिला आइडिया ल्याउने, स्क्रिप्ट गर्ने, रेकर्ड गर्ने, एडिट गर्ने, अपलोड गर्ने एन्ड प्रमोट गर्ने होइन।
Assign realistic deadline for each example like script video A task छ र यसको डेडलाइन जुन 1 सम्म चाहिँ यो कम्प्लिट भइहाल्नु पर्ने, रेकर्ड भिडियो ए जुन 2 सम्म यो कम्प्लिट भइहाल्नु पर्ने, एडिट एन्ड अपलोड जुन 3 सम्म यो भइहाल्नु पर्ने, सेड्युल जुन 5 र पब्लिस जुन 5। त्यो टाइपको चाहिँ हामी कन्टेन्ट प्लानिङ गरेर चाहिँ हामी काम गर्न सक्छौँ। Use batch film 2-3 video in one setting to save time होइन। र हामीसँग धेरै कन्टेन्ट कम्प्लिट छ भने हामी वान टाइममा चाहिँ दुई तिनवटा भिडियो गरेर पनि हामी चाहिँ आफ्नो टाइमलाई धेरै सेभ गर्न सक्छौँ होइन। यो सब भयो। अब के छ त add special campaign or events होइन। एकैछिन त्यसलाई हामी त्यहीँ सिक्दैछौँ कि हामी स्टेप बाई स्टेप आफ्नो कन्टेन्ट प्लानिङ कसरी गर्ने होइन। अब हामीहरू अब के छ त add special campaign or events होइन। Plan content around product launch, holidays, challenge, collabs with other creator होइन। अब हामी चाहिँ स्पेसल क्याम्पेन र इभेन्टको टाइममा लाइक प्रोडक्ट लन्च, कुनै प्रोडक्ट लन्च भयो ठ्याक्कै यसमा चाहिँ हामीलाई क्विकली गर्नुपर्छ होइन। Holidays, new year, black Friday कुनै टाइपको होलिडेज छ भने हामी त्यस टपिकमा चाहिँ हामी भिडियो बनाउन सक्छौँ होइन। च्यालेन्जहरू, कन्टेस्ट होइन, यसमा पनि हामी मजाले चाहिँ राम्रो भिडियो बनाउन सक्छौँ। यो र यो सब चाहिँ स्पेसल इभेन्ट्सहरूको चाहिँ मात्रै होइन। कोल्याब विथ अदर क्रिएटर्स, अब कुनै क्रिएटर भाइरल छ अहिलेको टाइममा, उसको कन्टेन्ट धेरै गइरहेको छ भने त्यससँग कोल्याब गरेर पनि हामी चाहिँ नेक्स्ट लेभलको कन्टेन्ट हामी बनाउन सक्छौँ, जुन कि चाहिँ रियल टाइम बेस्डमा चाहिँ गर्नुपर्छ, like event based content for spikes in traffic। र यो टाइपको लाइक ट्रेन्डिङ टपिकमा हामी चाहिँ गर्छौँ भने हाम्रो च्यानल चाँडै नै बुस्टअप हुन्छ होइन। त्यो एकदम न्यू आइडिया भयो जुन कि चाहिँ हामीले टाइमको हिसाबले गर्नुपर्छ होइन। अब हामीहरू के छ त ट्र्याक पर्फर्मेन्स मन्थली होइन। After publishing monitor view, CTR, watch time, engagement होइन। अब भिडियो अपलोड गरिसकेपछि हामीले युट्युब स्टुडियोमा चाहिँ विभिन्न कुराहरू डाटाहरू छ त्यो सधैँ हेर्नुपर्छ र त्यही हिसाबले चाहिँ काम गर्नुपर्छ होइन। Identify which topic or format works best होइन, कुन टाइपको टपिक र फर्मेट धेरै राम्रो बेस्ट गरिरहेको छ। We use that data to improve next month calendar होइन। हामी एक महिनादेखि काम गरिरहेको छ, हाम्रो प्रोग्रेसको डाटा के के छ त्यो सबलाई एनालाइज गरेर हामी ठ्याक्कै नेक्स्ट मन्थको चाहिँ क्यालेन्डर बनाउँ र त्योभन्दा चाहिँ बढी बेटर गर्ने होइन। अब हामी स्याम्पलहरू, स्याम्पल युट्युब कन्टेन्ट क्यालेन्डर होइन, भिजुअल भ्युज होइन, week 1, week 1, week 1, week 2, week 2 होइन। त्यसमा भिडियोको टाइटल छ how to create a logo in Canva, one Canva trick in 50 second, my $0 to $1000 YouTube story, YouTube hack for the week होइन। र यसको फर्मेट चाहिँ long form shorts, long form shorts, SEO plus growth, यसको पर्पज भयो, डिस्कभरी भयो, ट्रस्ट भयो, इङ्गेजमेन्ट भयो, स्टेटस पब्लिस छ, सेड्युल छ, स्क्रिप्टिङ छ, यो फिल्मेट छ होइन। यो सबको चाहिँ हामी सेड्युल बनाएर यो टाइपको फर्मेट चाहिँ तपाईँ एक्सेल सिटमा गरेर वा मैले योभन्दा अघि सफ्टवेयर धेरै तपाईँलाई अप्सन दिएँ त्यो सबबाट चाहिँ गरेर चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ के के हुन्छ त तपाईँको प्लानै फिक्स हुन्छ र तपाईँको काम चाहिँ धेरै स्मुथ हुन्छ। अब हामी टेम्प्लेट एन्ड टुल जुन कि चाहिँ रिकमेन्ड छ, अब हामी टुल्स पनि हेरौँ। फेरि हामी हेरौँ Notion and Trello full content tracking board होइन, गुगल सिट होइन, जसमा चाहिँ हामी लाइट वेट मन्थली क्यालेन्डर बनाउन सक्छौँ। त्यसपछि Clips and Asana full time task management होइन, यसमा टिमको साथ हामी चाहिँ टास्कलाई म्यानेज गर्न सक्छौँ। त्यसपछि चाहिँ Canva visual content calendar template यसमा हामी पाउन सक्छौँ। त्यसपछि टुबडी भिडआइक्यू प्लानिङ, भिडआइक्यू होइन, टुबडी एन्ड भिडआइक्यू, जसमा चाहिँ हामी planning, schedule and keyword help हामी गर्न सक्छौँ होइन। त्यो सब चाहिँ हामी योबाट गर्ने। अब हामीहरू हाम्रो केही फाइनल टिप्स छ जुन कि चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। अब हामी यो बुझौँ। फाइनल टिप्स के छ त keep 4-8 videos idea ready ahead of time होइन। हामीलाई चाहिँ टाइम अघि 4-8वटा भिडियो चाहिँ बनाउनु पर्छ, किनभने कुन टाइममा के हुन्छ हामीलाई थाहा हुँदैन। सो हामी भिडियोलाई स्टकमा पनि हाल्ने। Leave room for trending or spotting content होइन। Use color code or label for each video stage. Include short live stream community post in the calendar. Review and revise your calendar every 2-4 weeks होइन। त्यो सब फाइनल हाम्रो टिप्सहरू भयो, यो सब त हेर्नुहोस् होइन, यो सबलाई फलो गर्नु होइन। हामीलाई बिचमा सर्ट्स पनि हाल्ने, ल्याब्स पनि हाल्ने, कम्युनिटी पोस्ट पनि गर्ने होइन। र क्यालेन्डरलाई 2-4 विक्समा हेर्दै गर्ने कि मलाई चाहिँ यो मन्थमा चाहिँ यो क्यालेन्डर मैले लेखेको छु र मलाई यो सब काम गर्नु छ होइन। अब हामी समरी हेरौँ होइन, मेन लाइन हाम्रो यो समरी। यसमा हामी चाहिँ के के बुझ्यौँ, त्यो स्टेप के के छ। सबभन्दा पहिला हाम्रो सेट गोल क्लियर हुनु पर्यो, know what you want to achieve, choose frequency होइन, commit to realistic upload schedule, brainstorm idea, pick topic with purpose होइन, build the calendar, plan a month in advance, set deadline, keep the pipe moving, analyze result, double down on what work होइन।
त्यो सब हामी समरी भयो आजको यस लेसनमा हामी चाहिँ पढ्यो। तपाईँको सेट पहिला गोल क्लियर गर्नुपर्छ कि मलाई चाहिँ के प्राप्त गर्नु छ, चुज फ्रिक्वेन्सीले होइन, कुन टाइममा चाहिँ कति कति भिडियो पोस्ट गर्ने त्यो हुनु पर्यो। ब्रेनस्टर्म आइडिया भयो, कुनै टपिक एकदम हामीलाई कुनै टपिक सिलेक्ट गर्छौँ भने त्यसको पछाडिको पर्पस पनि हामीलाई क्लियर हुनु पर्यो, तब चाहिँ मात्रै त्यसमा चाहिँ हामी काम गर्ने होइन। त्यसपछि के छ त बिल्ड the calendar, क्यालेन्डरलाई बिल्डअप गर्ने होइन। मै एक मन्थ अघिको एडभान्समै चाहिँ कम्प्लिट गरेर राख्ने, जसले चाहिँ टाइम सेभिङ हुन्छ र काम गर्नुमा चाहिँ मजा आउँछ। त्यसपछि के छ सेट डेडलाइन छ होइन, डेडलाइन पनि क्लियर गर्ने कि मलाई यो डेटमा चाहिँ यो गर्नु छ होइन। एनालाइज रिजल्ट, पास्टको 1 मन्थको रिजल्ट हेर्नुहोस् त, त्यसपछि नेक्स्ट मन्थ त्योभन्दा बेटर गर्नुहोस् होइन। यो सब गर्छौँ भने हाम्रो चाहिँ च्यानल फास्टमै ग्रोथ हुन्छ। त आजको यस सेसनमा हामी चाहिँ के सिक्यौँ त हामी चाहिँ क्यालेन्डरलाई कसरी म्यानेज गर्ने, यानि कि युट्युब कन्टेन्ट क्यालेन्डर है त।